यता पर अब केटाहरू दुइटैलाई।
बिस्वकर्मा पूजा रहेछ, सामान किन्नु आएको। लड्डुहरू चाहिँ कता पाउँछ? Hello guys, welcome back to my channel है। आज चाहिँ टक्कसँग असोज 1 गते बुधबारका दिन बिस्वकर्मा पूजा आएको रहेछ। मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ हिजो मात्रै थाहा, बेलुकी मात्रै थाहा भयो नि त। त्यही भएर चाहिँ अब पूजाको लागि म चाहिँ सामान किन्नलाई बजारतिर निस्किरहेको छु है। सो गाइज, अब पूजा त गर्नु पर्यो, अनि त्यही भएर चाहिँ पूजा गर्नलाई अब सामान किन्न हिँडेको हामी चाहिँ। अगाडि स्कुटी छ है, ऊ चाहिँ अहिले चाहिँ पानी लिन त्यतै त्यतै ओह्रालो तल जान्छ नि त धारामा, त्यही भएर जार बोकेर आएको छ। म चाहिँ अनि मलाई चाहिँ खासै थाहा छैन नि त पूजाको सामानहरू के के कहाँ के कता के के हो भनेर भाइलाई थाहा छ, त्यही भएर चाहिँ सामान उसले किन्छ। अब यहाँ चाहिँ हामी सामान किन्ने है। ल केटा छान त सामानहरू। आज पूजा हो दिदी?
हो, आज बिस्वकर्मा पूजा हो।
बिस्वकर्मा पूजा रहेछ, सामान किन्नु आएको। लड्डुहरू चाहिँ कता पाउँछ?
लड्डु अलि माथि पाइन्छ, त्यो त्यहाँ पाइन्छ।
तिमी यहाँ छान्दै गर होइन, म लड्डु किनेर आउँछु ल। म चाहिँ अब लड्डु किन्नु गएको है। लड्डु कसरी छ त? किलोको 700। ल अब चाहिँ लड्डु किनियो। भयो सामानहरू? सामानहरू भयो?
होइन, त्यो चाहिँ रिबन कतिवटा लाने हो?
जम्मै कलरको एउटा एउटा बोक्न।
सातवटै लगायो।
ल म चाहिँ अब सो गाइस बनिया किन्नु गएको है। यहाँ कहाँ पाउँछ भन्थ्यो, यो ठाउँमा चाहिँ मलाई अलिकति राम्रो थाहा छैन नि त कहाँ कहाँ पाउँछ भन्ने कुरोहरू। दिदी बनिया भनेको यही हो?
बुनियो भने यो
कसरी छ यो?
किलोको 600।
600। ल मलाई आधा केजी लगाइदिनुहोस् न। ल धन्यवाद। अब चाहिँ यहाँनिर त्यो प्याकेटको मिठाई किनौँ भनेको छैन जस्तो छ यार, कहाँ पाउँछ? ओहो नपाउँदो रहेछ यार। अब चाहिँ म घरतिरै लागेँ। जम्मा जम्मी मैले बिस्वकर्मा पूजा गरेको योसँग 3 चोटि हुन्छ है, त्योभन्दा उता चाहिँ मैले पहिले गरेको थिइनँ है।
ठुलो ठुलो मान्छेले गर्ने हो क्या, सानोले होइन।
ल हाम्रो चाहिँ पूजाको सामानहरू चाहिँ रेडी भयो है।
लु यसले सबै टोकाउँदै जानु।
जय बिस्वकर्मा।
ल हाम्रो चाहिँ पूजा तयारी भयो।
बाहिर बाइकलाई पनि गर्दिनँ त्यसरी।
हाम्रो चाहिँ पूजा चाहिँ यस्तै छ है। यता यहाँनिर चाहिँ प्रसादहरू है, अनि यहाँनिर चाहिँ पूजा भनेको हाम्रो यही हो, हतौडाहरू अनि यो मसिनहरू भयो।
खै लाइटर
खोलेर झ्याप्प फालिदिनु न।
अब हामी चाहिँ यसैको पूजा गर्छौँ, बिस्वकर्मा पूजा है। अनि यता अब
जय बिस्वकर्मा। ल
घोडाहरूले पनि पूजा गर्दैछन्।
जय बिस्वकर्मा। अब जय बिस्वकर्मा शम्भु मात्रै आउँछ कि यो गाँजा खाने भएपछि साह्रो छ।
जस्तो गर्नु न।
ल जय शम्भु, ए बिस्वकर्मा। अब यो हामीलाई कसैले पनि काम गर्दा चोटपटक नलागोस् हैन। जय बिस्वकर्मा बाबा। अनि यो चाबी हाल्नु सक्यो। ल यो पक्रिनु त, यो कहाँ राख्ने अब? अब यसले चाहिँ
खै यहाँ केरा ल्याउन, केरा काटेको खै।
यहाँ चाहिँ कस्तो लेख्छ
यहाँनिर ओम लेख्छ क्या।
घोडा त राम्रो कुद, यसो केटी छेउमा चाहिँ फेरि एक्टिङ देखाउँदा नचिप्ली।
कहिलेकाहीँ होइन, तेल धेरै नखा, कुदाउँदा राम्रो कुद भन्नु न।
तेल धेरै नखा होइन,
कुदाउँदा राम्रो कुद घोडा। अब योभन्दा उपर त चाहिँ मलाई चाहिँ अब गर्नु आउँदैन होइन। अब यो
जति जाने गरेँ होइन।
ल पारोस् यो धागो।
चाम चढाइदिन्छु।
धागो बाँध्नु पऱ्यो नि।
इन्जिनमा अगाडि पो गरेँ त तपाईँले टाउकोमा गरेँ, इन्जिनमा गर्नु न, ओम बनाउनु न,
ल अरे खै इन्जिनमा चाहिँ मुख्य कुरो इन्जिनमा हो नि।
इन्जिनमा चाहिँ के गर्नु पर्यो?
त्यस्तै ओम बनाउनु न, ओम बनाएर पूजा गर्ने। के सुक्खा भएको हो? थोरै पानी हाल्नु त।
अनि मैले मुख्य पूजा गर्नुले चाहिँ गरिनँ रहेछु नि।
देखियोस् है रातो
जय बिस्वकर्मा पूजा है। राम्रो राम्रो कन्टेन्ट, भ्युज मिलियनमा जा, छिटो नै डलर कमाम, 1 मिलियन सब पुगोस्। ल पूजा गरेको मैले क्यामेरालाई।
गिलास।
हामीले उतै लगेर गरेको थियो नि कारखाना, स्कुटर र साइकल थियो नि त। यसपालि उहाँ आउनुभयो होइन, नत्र भने दुईजना पहिला होइन।
अनि
अब उहाँ लाने होइन, नरिवल त्यहाँ सबैलाई अब ढोगाएर फुटाएर सबैलाई जल दिने होइन।
भयो भनेपछि अनि त्यसपछि नरिवल फुटाएर अब त्यही हो प्रसाद, अनि टिका लाउँदा त्यही प्रसाद दिने।
नरिवल दिने?
अँ, सिद्धिहाल्यो।
नरिवल पूजा गरिसकेर
हामीले चाहिँ खासै पूजा
अब नरिवल पूजा गरिसक्यो, अब यसले के गर्ने?
अब लगेर फुटाउने।
सम्बन्धी चाहिँ थाहा छैन।
अब त्यसलाई फुटाएर त्यसको जल सबैतिर छर्किदिने।
ल हामीले चाहिँ खासै पूजा गर्नु चाहिँ आउँदैन। परतिर घरको हाम्रो दिदीले सिकाउँदै हुनुहुन्छ, दाइले सिकाउँदै हुनुहुन्छ।
होइन, जस्तो जाने त्यस्तै हो। लसुन भैँसी होइन,
हामीले त पूजा गर्नै आउँदैन हौ दाइ।
कसलाई आउँछ त?
मलाई नै आउँदैन हौ। यसो अरूले गरेको देखेर गर्ने हो कि जस्तो जानिन्छ त्यस्तै गर्ने हो नि होइन?
केरा त काटेन नि क्या हो।
काटेको।
त्यति गरेपछि सक्यो।
फेरि आफूले त ढोक्नु नि आउँदैन त। जय शम्भु, ए जय विश्वकर्मा।
तपाईँ जतिखेरै शम्भु बोलाउने अनि
गाँजा खाएर हिँड्छ नि फेरि।
कसरी होला फेरि?
मलाई चाहिँ पूजापाठ गर्नु आउँदैन है, म चाहिँ यसो भिडियो बनाउने मात्रै है।
यहीँ फुटाइदिनु अनि मेन को जरो छ हान्नु त ल, फुटाएर यसो स्याङ गर्नु त ल,
म फुटाउने नरिवल चाहिँ
यो किन ल्याएको त्यत्रो?
फुकाउनु त
के
यो चाहिँ यत्रो किन ल्याएको?
उ त्यहाँ माथि हेर्नु, माथि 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 हेर्नु।
काटेको
अन्त यो बानुलाई ल्याएर नबिर्सेको हो कि भनेर नि।
बान्नु त यो बानेको।
यो कहाँ फुटाउनु पर्ने?
यो अनि न तपाईँको
यही फुटाउनु न, मजबुत एउटा ठाउँमा फुटाउनु। ढुङ्गा एउटा ल्याउनु न,
उता बाहिर फुटाए नि हुन्छ होइन?
यो कुचिन्छ कुचिँदैन।
फुट्छ नि
ढुङ्गा ल्याउनु, ढुङ्गा त्यो हुँदैन, ढुङ्गा ल्याउनु।
ल हाम्रो चाहिँ अब
मार्बलमा।
अँ मार्बल ल्याउनु त एउटा।
2065 साल होइन अहिले?
82 हो, 62 होइन 82।
82 सालको असोज 1 गते बुधबार।
बैसठीमा पुग्यो मान्छे फेरि।
बुधबारको दिनमा अब हामीले हल्का यसो सानोतिनो विश्वकर्मा
बुधबार एकादशीको दिनमा भन्नु।
यो नरिवल फुटाएर चाहिँ के गर्नुपर्छ दिदी?
विश्वकर्मा पूजा यसो त्यो अघि सुन पानीले चोखे जस्तो,
पूजा गर्दै गरेको। अब खासै त्यस्तो गर्न त हामीलाई
ऊ नभए पनि श्याम भाइले गर्नु आउनु न।
त्यो सुन पानीले चोखेको जस्तै चोखाइदिनु न त्यो सबैतिर।
विशेष आउँदैन, हल्का हल्का, तर भए पनि यसो गर्नु चाहिँ पर्दो रहेछ।
त्यो बलि बाख्रा चलाउँछ नि, सेम त्यस्तै हो।
ल केटा यहाँनिर भिडियो देखा त।
ल हाम्रो खसी काट्दैछ,
खसी चाहिँ राम्रोसँग काटौँ है,
यहाँ सुन्नु त, बेसरी नै ठिक्क हानेर होइन, अनि त्यो जल चाहिँ यसो सबै
फुट्नै पऱ्यो त।
एकचोटि फुटोस्।
अँ
हो
ल है, ल हो यता पर अब केटा
ल भयो, हो त्यसरी बाहिर बाहिर
बाइकमा पनि
ए
बाहिर यता पर्दैन, सबै भगवान्हरूलाई।
दुइटैलाई
गुड गुड गुड, कस्तो राम्रो भयो ल, खुसी हुनुभयो है?
जय विश्वकर्मा पूजा है।
को भगवान् रिसाएन रहेछ।
रिसाएन, एकैचोटि फुट्यो त।
रिसाउनु भएन होइन?
त्यही राखिदिनु न अहिले।
आधी राख्दैन, आधी निकाल्नु।
अहिले ती भगवान्लाई राख्नु।
अब फुटाएर होइन आधी चाहिँ प्रसादमा यहाँ ल्याउनु, आधी चाहिँ राखिदिनु।
अँ
त्यो भरे अर्को टाउको चाहिँ राख्नु न त्यो सुरु।
यताको चाहिँ राख्नु न त्यहाँ टाउको टाउको यता मानिन्छ, उतान गरेर।
हो
अब के गर्नु पर्यो हामीले?
अब सिधै त।
अब यो प्रसादमा यो बाख्राको आन्द्रा,
अँ यो होइन,
यो होइन, यो नमान्नु, यो बार्ने हो।
यो होइन, यो हाम्रो
खै म गरिदिन्छु खै,
ल मेरो काम सक्यो होइन।
यो ल
अब के गर्नु पर्यो हामीले?
के गर्नु पर्दैन।
सिधो त।